इन्टरभ्यू सबैले लिएका छन्, लिइरहनुहुन्छ।
हो
भूषणले पनि लिए, सबैले, विजय कुमार पनि लिन आतुर छन्, सबैले लिन्छन्। इन्टरभ्यू लिनु एउटा कुरा हो, तर कसैलाई प्रमोसन गर्ने, ब्रान्डिङ गर्ने अनि ठुला बडा मानिएकाहरू उनको नजरमा जचेकालाई मात्रै स्पेस दिने भने यो त प्रेजुडियस भयो नि त, यो बायसनेस हो।
हो
हुन त अहिले तपाईँले एउटा यो आपकी अदालतको कपी एन्ड पेस्ट गरेर रजत शर्माकै अर्को फोटोकपी बन्ने गरी तपाईँले जनताको अदालत टाइपको यो उहिले गोकर्णजीले पनि चलाउनुहुन्थ्यो, गोकर्ण खतिवडाले नेपाल वानमा, अहिले पनि पुरानो फुटेज भेटिन्छ।
ल
हतकडी लाग्नुपर्ने मान्छे सिंहदरबार जाने सपना देखिरहेको छ। लाज मर्नु भीमसेन थापा गोर्खामा जन्मिएका हुन् भन्ने इतिहास चेत नभएको सुदन गुरुङ नामक मान्छे कुण्डल हल्लाउँदै बरु त्योभन्दा त चक्रे मिलनले दुईटा तिनवटा कुरा बढी बुझेको छ, त्यस्तो मान्छे जनताको बिचमा भोट माग्न गइरहेछ। हरे शिव लाज मर्नु मने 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 म्या भनेका छन्। कोही कुखुरालाई भालेलाई रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवाया मार्काका मान्छेहरू, बाउ गाजले आमा मादले छोराछोरी भान्टाङ भुन्टाङ हातले लात्ताले भन्ने टाइपका नक्कलीलाई भगाइलग्यो झिल्केले झिल्केलाई ताल पर्यो, तिमी हामी सोझालाई साह्रै नै गाल पर्यो। स्तरको चेतना भएकाहरू जब संसदमा जान्छन् भने यो संसद नाट्यघर वा एउटा गीत गाउने थलो हुन्छ या यो नौटङ्की हुन्छ या संसद हुन्छ, त्यो भोलि हेर्न बाँकी छ। खबरदार नेपाली जनताहरू, तपाईँलाई पनि खबरदारी गर्नुपर्छ। विवेकको मतदान गर्नुहोस्, सही स्वच्छ इमान्दार देशभक्तलाई मतदान गरेर लुसिफरवादीहरूलाई चोटै चोट दिनुहोस् अनि त्यसपछि सच्चा देशभक्त विकासवादीलाई भोट दिनुहोस्। भड्काउने मान्छे पहिला रविन्द्र मिश्र, रवि लामिछानेले त्यही सिको गरे, अहिले त्यो क्लाइमेक्समा छ। हेर्नुहोस्, चाहे झापामा होस्, चाहे धरानमा होस्, चाहे काठमाडौँमा, देशैव्यापी यतिसम्म कि बुवा आमा, उनीहरूको बुवा आमा जिम्मेवार पार्टीमा छन्, कुनै पार्टीमा छोराछोरीले वा दाजुभाइ दिदीबहिनीले विदेशबाट धम्क्याउँछन्, थ्रेट गर्छन्, पैसा पठाउन्न भन्छन्, खुरुक्क फलाना घन्टीलाई हाल्नु भन्छन्।
हो
जबकि तपाईँको एउटा कुरा के छ भने उनीहरूको त भोटर लिस्टमा नाम छैन छैन, उनीहरूले या भोटर लिस्टमा भएका मान्छेलाई पनि विवेकको मतदान गर्नबाट रोक्छन्।
हो
खबरदार त्यहाँ केपी शर्मा ओलीज्यू अथवा एमालेलाई हालौला, खबरदार त्यहाँ हर्क साम्पाङजीलाई हालौला भनेर उनीहरूले दबाब दिइरहेका छन्। यो साह्रै नाजायज दबाब हो, यस्तो दबाब खेप्नु हुँदैन। अलिकति चलाख हुनु पर्यो मतदाता पनि। तपाईँहरूलाई दूरबिनले टेलिस्कोपले हेर्ने होइन, तपाईँका सन्तानले विदेशबाट या कसैले रिपोर्टिङ गर्न पाउँदैन, त्यहाँ मतदान अधिकृतलाई पनि थाहा हुँदैन तपाईँको गोप्य मतदान कहाँ भयो भन्ने। बरु छोराछोरीलाई यसो गर्न हुन्छ बाबु हुन्छ बाबु, फरकै पर्दैन भन्ने आफन्तहरूलाई भोट हाल्ने बेला आफूले इच्छाएको रोजेको पार्टीमा ड्याम ड्याम हाल्ने। भरे छोराछोरीहरूले त्यही घन्टेवाला उम्मेदवार हारे भने के गर्नु बाबु, मैले त तैँले भनेको ठाउँमा दिएकै थियो, अब हार्यो के गर्ने, कसले अन्तर्घात गर्यो गर्यो भनेर झुक्क्याइदिने, सजिलो छ नि तरिका हो। इमोसनल ब्ल्याकमेलिङबाट प्रभावित हुनु भएन, कमसेकम सबै मान्छेले सिक्नु पर्यो। र यो स्टन्टबाजहरू घटिया घटिया स्टन्ट गर्ने देख्नु भएन, अस्ति तोसीमा कार्कीलाई जेनजीले लखटिरहेको थियो, फेरि अर्को ठाउँमा गइछन्। तपाईँहरूको एजेन्डा के हो, तपाईँहरूको प्रमुख कार्यकारी सम्बन्धीको एजेन्डा के हो भने विधि विधानमा छ भन्ने केही पनि पढेको छैन, ज्ञान शून्य छ, चेतना शून्य छ। मेडिकल डक्टर त होला, त्यो क्षेत्रमा ज्ञान होला, तर राजनीतिक नलेज जिरो छ, न भू राजनीति थाहा छ, न केही थाहा छ। वा गोर्खामा गएर एउटा कानमा कुण्डल झुन्डाएको जेनजीको नाउँमा गुन्डागर्दी दादागिरी गर्ने अनि त्यसपछि लुसिफरवादी चिन्तनमा हिँड्ने, बारबारा फाउन्डेसनबाट पालित पोषित फ्री तिब्बतवाला एउटा केटोले भीमसेन थापा त म चिन्दै चिन्दिनँ भनेछ। अब कता कता नाम चाहिँ सुनेको छ। यो टाइपको राजनीतिक चेतना शून्य एक हिसाबले जड मान्छेहरू राजनीतिमा आएका छन्। यिनीहरूले
मुक्तियार मुक्तियार भन्नुपर्ने ठाउँमा मतियार भन्दै थिए।
मतियार भनेका छन्। मुक्तियार भनेको तत्कालीन समयको प्रधानमन्त्री सरहको पद हो भने त्यति कुरो पनि थाहा छैन, न नेपालको इतिहास थाहा छ, न भूगोल थाहा छ, न केही बुझेको छ, न
मान्छे रासपाको केही भिजन छैन, यो हुल्लडबाज मात्रै हो।
केही पनि छैन, केही पनि छैन।
के छ भिजन भन्नुहोस् न?
होइन, भिजन यिनीहरूको भनेको सत्तामा जाने, मन्त्री हुने, प्रधानमन्त्री हुने, देश लुट्ने, विदेशी नागरिकहरूलाई पैसा कमाउने अनि आफूलाई सर्वोत्कृष्ट बनाउने, I am the great भन्ने, अनि तपाईँको दोहोरो नागरिकता लिने, दोहोरो पासपोर्ट लिने, परिआयो भने देश जलाउने, हल्ला गर्ने, यही हो हल्लाखोरहरू हुन्।
पैसा कमाउने नै हो यिनीहरूको।
यिनीहरूको भिजन पनि छैन, मिसन पनि छैन, देशभक्ति पनि छैन।
विदेशी दलाल हुन्, कोही भ्रष्ट छन्, कोही ट्यापे छन्, कोही गजडी छन्, कोही मुन्द्रे छन्, कोही सुल्पे छन्, कोही जगल्टे छन्। यस्ता तिल्के मिल्के झिल्के नखरमौलीहरूले भरिएको क्लब हो। ती दिनेश भाइ यति राम्रा मान्छे, यति असल मान्छे, आँखामा राख्दा पनि बिजाउँदैन थियो।
हो।
चलचित्र प्रमोसन गर्ने कुरोमा उनी सधैँ अब्बल थिए। चलचित्र पत्रकार सङ्घको उनी पदाधिकारी अध्यक्ष पनि भइसकेको, हँसिलो हँसमुख स्वस्थ छविको इमान्दार असल, आँखामा राख्दा पनि नबिजाउने भाइ दिनेश सिटौला आज वैकुण्ठमा बास लिन पुग्नु भएको छ।
हो। हो।
सायद भगवान्ले पनि असल मान्छेलाई पृथ्वीबाट चाँडै टिपेर लाँदो रहेछ। आज उनी यो धरतीमा छैनन् भन्ने कुरा पत्याउनै मन लागेन। एउटा नेताको ब्रान्डिङ गर्ने हुटुटीले आफूलाई भावी प्रधानमन्त्रीको रूपमा मान वा नमान मै तेरो मेहमान शैलीमा ब्रान्डिङ गरेका बालेन शाहको पछाडि लतारिएर जाँदा उनलाई व्यवस्थापूर्वक लगियो या स्वेच्छाले गयो त्यो खोल्न बाँकी छ। तर सुन्नमा आएअनुसार त्यही गाडीमा उनी चढेका थिए र त्यो गाडीको चोटबाटै त्यहाँ लडे, ठक्कर लाग्यो, त्यसकारण उनी बिते भन्ने कुरो पनि आयो। खैर म एउटा न्युज पनि पढिबाची सुनाउँछु, तर एउटा कुरो चाहिँ पक्का के भन्न सकिन्छ भने पहिला घटनाको उत्पत्तिको रुट कजमा पुग्नुपर्छ, कारणमा पुग्नुपर्छ। यदि बालेन शाह कैलाली जाँदैनथे भने दिनेश सिटौला त्यहाँ पुग्दैनथे, दिनेश सिटौला त्यहाँ नपुगेको भए ठक्कर लाग्दैन थियो। दिनेश सिटौला काठमाडौँमै त्यस्ता चोटपटक लागेको हो भने छिटोभन्दा छिटो उनलाई ग्रान्डी होइन नर्विक वा न्युरो हस्पिटलमा पुऱ्याइन्थ्यो बाँसबारीमा, उनको उपचार भएर उनी बाँच्न सक्थे। बालेन र ब्रान्डिङ गर्ने हुटुटीले गर्दा उनको ज्यान गयो भन्दा पनि फरक पर्दैन। र यो अनलक्की चाम छन् कि क्या हो रवि लामिछाने र बालेन।
यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
अहिले चुनावमय बनिराख्दाखेरि धरान उपमहानगरपालिकाका निवर्तमान मेयर, त्यसै गरी श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङ पनि चुनावी घर दैलोमा हुनुहुन्छ होइन, चुनावी प्रचारमा हिँडिराख्नु भएको छ। त्यहाँ चाहिँ जनताले एक ढङ्गले उहाँलाई स्वागत गरिरहेका छन्, हामी भोट दिन्छौँ भनिरहेका छन्। तर यता राजसभाका उम्मेदवारहरू भने एकपछि अर्को गर्दै प्रश्नको घेराबाट घेरिएका छन्। कसरी हेरिराख्नु भएको छ यो विषयलाई? जस्तो तोसीमा कार्कीलाई के हो तिमीहरूको एजेन्डा, भिजन लक्ष्य के हो भन्दा उनले होइन हाम्रो सबै विधि विधानमा छ, प्रस्तावनामा छ, पढ्नुहोस् न गएर भनिराखेका छन्। के कसरी हेर्नु भएको छ यसलाई?
अब यो एकदम अपेक्षित र स्वाभाविक हो। नेपाली जनता, देशभक्त नेपाली, स्वाभिमानी नेपालीले जे गर्नु थियो त्यो गरे, उनीहरूलाई धन्यवाद छ। देशभक्तहरूलाई स्वागतको तुल बिछ्याउने, पुष्पगुच्छाले स्वागत गर्ने, देशघातीहरूलाई ह्यारेसमेन्ट गर्ने, उनीहरूको सातो लिने, उनीहरूलाई प्रश्नको घेराबन्दीमा राख्ने र उनीहरूलाई गुटुटु भगाउने यो काम गर्नु पर्थ्यो।
हो। हो। हो।
ठिकै भयो। तोसिमा कार्की प्रवृत्ति जनताबाट, जेनजीबाट गुटुटु भागिरहेका छन्, किनभने यिनीहरूले हाइज्याक गरेर, एजेन्डा हाइज्याक गरेर जेनजीको मर्म र भावनामाथि सिधै छुरा दागेका छन्। हर्क साम्पाङज्यूले म देश बनाउँछु, विकास गर्छु, राष्ट्रियता बलियो बनाउँछु भन्नुभएको छ। उहाँलाई सबैले welcome गरेका छन्। केपी शर्मा ओलीज्यूलाई पनि welcome गरेका छन् सबैले। देशभक्त चाहे स्थापित परम्परागत शक्ति, मूलधारको शक्ति किन नहोस् या नयाँ शक्ति किन नहोस्, उनीहरू जनताबाट माया पाउने निश्चित छ उनीहरूले। र राष्ट्रघाती, अपराधी, भ्रष्टाचारी, दोहोरो नागरिकताधारी, सहकारी ठग, एमसिसीका दलाल, घटिया र स्टन्टबाजहरूलाई जनताले लखट्टै पर्छ। तर दुःख र विडम्बनाको कुरा के भने केही यस्ता घातक सिनहरू पनि देखियो जहाँ राष्ट्रघातीहरूलाई सेलिब्रेटी सरह सम्मान गरिएको र देशभक्तहरूको काहीँ काहीँ हुर्मत भएको पनि देखियो। त्यस्तो नहोस्। आज जे भइरहेको छ पछिल्लो समय, जस्तो तोसिबा काण्ड हेरौँ, त्यसले एउटा राम्रो सङ्केत पनि गरेको छ कि जनताहरूले अब प्रश्नको घेराबन्दीमा यिनीहरूलाई पारे र्याखर्याख्ती पार्दैछन्।
भिजन लक्ष्य गन्तव्य के हो भनेर यदि थाहा नहुने मान्छेलाई जनताले भोट दिँदैन।
दिनु हुँदैन, दिँदैनन् पनि। हाउडे तरिकाले हुइममा इमोसनल ब्ल्याकमेलिङ गरेर हुटुटी लगाएर भोट दिनु हुँदैन र त्यो जनताको विवेकको मतदानमाथिको एउटा ठुलो बलजफ्ती पेलपाल जेलजाल ठेलठाल हो। तपाईँलाई एउटा कुरो भनौँ, अहिले यिनीहरूले केही सिप नलाएर पहिले यो चुत्थु प्रयोग चाहिँ विवेकशील साझा भन्ने पार्टीले रविन्द्र मिश्र मार्फत गरेको थियो।
हो,
यो सुरुवातकर्ता रविन्द्र मिश्र हुन्, यसको हेडमास्टर
सुसंस्कृत राजनीति भन्थे भन्नलाई।
हो। सुसंस्कृत भने, तर यिनले एउटा फन्डा के सुरु गरे भने नेपालमा आमा बुवा दाजुभाइ दिदीबहिनी रहेका जो जो छन् ती विदेशमा बसेर काम गर्ने, विदेशमा श्रम गर्ने वा विदेशमा पढ्ने नयाँ पुस्ता पुराना पुस्ताका सबैलाई टेलिफोन लगाउन उत्प्रेरित गर्ने र या दबाब दिन लगाउने टेलिफोन मार्फत।
हो।
हो, फलानालाई खुरुक्क भोट हाल्नु, नभए ठिक हुँदैन, नभए यसो गर्छौँ उसो गर्छौँ भनेर इमोसनल ब्ल्याकमेलिङ गर्न भड्काउने मान्छे पहिला रविन्द्र मिश्र, रवि लामिछानेले त्यही सिको गरे। अहिले त्यो क्लाइमेक्समा छ। हेर्नुहोस्, चाहे झापामा होस्, चाहे धरानमा होस्, चाहे काठमाडौँमा, देशैव्यापी यतिसम्म कि बुवा आमा, उनीहरूको बुवा आमा जिम्मेवार पार्टीमा छन्, कुनै पार्टीमा छोराछोरीले वा दाजुभाइ दिदीबहिनीले विदेशबाट धम्क्याउँछन्, थ्रेट गर्छन्, पैसा पठाउन्न भन्छन्, खुरुक्क फलाना घन्टीलाई हाल्नु भन्छन्।
हो।
जबकि तपाईँको एउटा कुरा के छ भने उनीहरूको त भोटर लिस्टमा नाम छैन छैन, उनीहरूले यहाँ भोटर लिस्टमा भएका मान्छेलाई पनि विवेकको मतदान गर्नबाट रोक्छन्। खबरदार त्यहाँ केपी शर्मा ओलीज्यू अथवा एमाले हालौला, खबरदार त्यहाँ हर्क साम्पाङज्यूलाई हालौला भनेर उनीहरूले दबाब दिइरहेका छन्। यो साह्रै नाजायज दबाब हो, यस्तो दबाब खेप्नु हुँदैन। अलिकति चलाख हुनु पर्यो मतदाता पनि। तपाईँहरूलाई दूरबिनले टेलिस्कोपले हेर्ने होइन, तपाईँका सन्तानले विदेशबाट या कसैले रिपोर्टिङ गर्न पाउँदैन, त्यहाँ मतदान अधिकृतलाई पनि थाहा हुँदैन तपाईँको गोप्य मतदान कहाँ भयो भन्ने। बरु छोराछोरीलाई यसो गर्न हुन्छ बाबु हुन्छ बाबु, फरकै पर्दैन भन्ने आफन्तहरूलाई भोट हाल्ने बेला आफूले इच्छाएको रोजेको पार्टीमा ड्याम ड्याम हाल्ने। भरे छोराछोरीहरूले त्यही घन्टेवाला उम्मेदवार हारे भने के गर्नु बाबु, मैले त तैँले भनेको ठाउँमा दिएकै थियो, अब हार्यो के गर्ने, कसले अन्तर्घात गर्यो गर्यो भनेर झुक्क्याइदिने, सजिलो छ नि तरिका हो। इमोसनल ब्ल्याकमेलिङबाट प्रभावित हुनु भएन, कमसेकम सबै मान्छेले सिक्नु पर्यो। र यो स्टन्टबाजहरू घटिया घटिया स्टन्ट गर्ने देख्नु भएन, अस्ति तोसीमा कार्कीलाई जेनजीले लखटिरहेको थियो, फेरि अर्को ठाउँमा गइछन्। तपाईँहरूको एजेन्डा के हो, तपाईँहरूको प्रमुख कार्यकारी सम्बन्धीको एजेन्डा के हो भने विधि विधानमा छ भन्ने केही पनि पढेको छैन, ज्ञान शून्य छ, चेतना शून्य छ। मेडिकल डक्टर त होला, त्यो क्षेत्रमा ज्ञान होला, तर राजनीतिक नलेज जिरो छ, न भू राजनीति थाहा छ, न केही थाहा छ। वा गोर्खामा गएर एउटा कानमा कुण्डल झुन्डाएको जेनजीको नाउँमा गुन्डागर्दी दादागिरी गर्ने, अनि त्यसपछि लुसिफरवादी चिन्तनमा हिँड्ने, बारबारा फाउन्डेसनबाट पालित पोषित फ्री तिब्बतवाला एउटा केटोले भीमसेन थापा त म चिन्दै चिन्दिनँ भनेछ। अब कता कता नाम चाहिँ सुनेको छ। यो टाइपको राजनीतिक चेतना शून्य एक हिसाबले जड मान्छेहरू राजनीतिमा आएका छन्। यिनीहरूले
मुक्तियार मुक्तियार भन्नुपर्ने ठाउँमा मतियार भन्दै थिए।
मतियार भनेका छन्। मुक्तियार भनेको तत्कालीन समयको प्रधानमन्त्री सभाको पद हो भने त्यति कुरो पनि थाहा छैन, न नेपालको इतिहास थाहा छ, न भूगोल थाहा छ, न केही बुझेको छ, न
मान्छे राजसभाको केही भिजन छैन, यो हुल्लडबाज मात्रै हो।
केही पनि छैन, केही पनि छैन।
के छ भिजन भन्नुहोस् न?
होइन, भिजन यिनीहरूको भनेको सत्तामा जाने, मन्त्री हुने, प्रधानमन्त्री हुने, देश लुट्ने, विदेशी नागरिकहरूलाई पैसा कमाउने अनि आफूलाई सर्वोत्कृष्ट बनाउने, I am the great भन्ने, अनि तपाईँको दोहोरो नागरिकता लिने, दोहोरो पासपोर्ट लिने, परिआयो भने देश जलाउने, हल्ला गर्ने, यही हो हल्लाखोरहरू हुन्।
पैसा कमाउने नै हो यिनीहरूको।
यिनीहरूको भिजन पनि छैन, मिसन पनि छैन, देशभक्ति पनि छैन, विदेशी दलाल हुन्। कोही भ्रष्ट छन्, कोही ट्यापे छन्, कोही गजडी छन्, कोही मुन्द्रे छन्, कोही सुल्पे छन्, कोही जगल्टे छन्। यस्ता तिल्के मिल्के झिल्के नखरमौलीहरूले भरिएको क्लब हो। हुँदाहुँदा त्यो पार्टीको कार्यवाहक सभापति डिपी अर्यालले गएर रूपन्देहीमा रिमा विश्वकर्मालाई नै फलो गरेर नयाँ भाषण गरेछन्। तपाईँहरूलाई म प्रतिबद्धता गर्छु, हाम्रो पार्टीको सभापति र प्रधानमन्त्रीको क्यान्डिडेटलाई यहाँ ल्याउँछु भनेछन्। कौन सा ठुलो कुरो हो? के तपाईँहरू यो चाहनुहुन्छ रवि लामिछाने वा बालेन शाहलाई टिकट काटेर हेर्नु परोस् अनि तपाईँहरूले सित्तै देखाइदिएको जस्तो पो गर्नुहुन्छ?
होइन, यिनीहरू त सेलिब्रेटी पो हो जस्तो भयो त होइन? नेताभन्दा पनि यिनीहरू चलचित्रमा खेल्ने कलाकार पो हो कि अथवा सिरियलमा खेल्ने,
कलाकारै चुनाव उठेछन् भने पनि टिकट काट्नु पर्दैन। अमिताभ बच्चन पनि इलाहाबाद सिटबाट राम्रै मत ल्याएर हो विजयी भएका थिए, हो जहाँ पनि भेटिन्छन्।
बाटोमा हिँड्छन् होइन, जहाँ पनि भेटिन्छन्।
त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिहालेँ, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिएको मान्छेलाई अपमान गर्ने, छिछि दूर दूर गर्ने, हाउडेहरू राजनीति नबुझ्ने, देश नबुझ्ने, राष्ट्रिय चिन्तन नभएको जेनजीको नाउँमा देश चलाउन हिँड्नेहरूले देश चलाउँछन्? कदापि चलाउँदैनन्। दोहोरो नागरिकताधारी त्यो पार्टीको सभापति रवि लामिछाने आफै अमेरिकी नागरिकता लिएको मान्छे हुन्। स्वर्णिम वागले यो देश विघटन गर्ने, देशको धर्म संस्कृति नष्ट गर्ने घातक शपथ कसम खाएर हिँडेका मान्छे अहिले नाटक गर्दैछन् देउघाटमा गएर नुहाउने। अस्ति भर्खर भने होइन, वैदिक सनातनी हिन्दूहरू यो पार्टीमा नरहनु भनेर भने होइन। त्यसकारण यस्ता घातक घातक मान्छे, एमसिसीका चुत्ता दलालहरू, टप्पर टुइया, राजनीतिमा कुनै योगदान नभएका, एउटा जुलुसमा भाग नलिएका, एउटा आन्दोलनमा भाग नलिएका सुकिला मुकिला बाबु साहेबहरू, चिउराको बोट कस्तो हुन्छ बाबा भन्दै हिँड्नेहरू, यस खालका टप्पर टुइया अजासुहरूले भरिभराउ पार्टी रासोपा चटकेहरूको एउटा ग्याङ गिरोह बाहेक केही होइन। यो देश विरुद्ध को भ्लादिमिर जेलेन्स्की बनेर देशको विघटन गर्ने र देश सखाप पार्ने भन्ने बाहेक केही पनि छैन। यो ठगठाग कम्पनीको अर्को रूप हो र यो पार्टी छिटोभन्दा छिटो धुमकेतु जस्तो बिलाउनुपर्छ, विघटन हुनुपर्छ।
अब आजको अलिकति ताजा विषयमा कुराकानी गरौँ। यो दुःखद घटना पनि हो। चलचित्र पत्रकार सङ्घका पूर्व अध्यक्ष अब आज ग्रान्डी अस्पतालमा 11:45 अन्तिम सास लिए। उनको दुःखद निधन भयो, असामयिक निधन भयो। पुण्य सर, यो चलचित्र जगतलाई एउटा भनौँ न पीडा दिने यो घटना हो। यसलाई कसरी हेर्नुभयो तपाईँले? उनी कुलतबाट पनि टाढा रहेछन्। यो बालेन शाहको यो जसरी चुनाव प्रचार अभियान छ रफ्तारमा चलिरहेको, त्यो रफ्तार अभियानमा उनी पनि सँगसँगै थिए। बालेनलाई साथ दिन गएको तर ज्यान गुमाउनु पर्यो। यो पीडालाई कसरी बुझ्नु भएको छ तपाईँले?
यो साह्रै दुःखदायी पीडादायी घटना हो। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो कालको दुष्चक्र अगाडि कसको के लाग्छ र। हमेसा हमेसाको निम्ति दिनेश सिटौला भाइ यो धरती छाडेर भगवानको प्यारो हुनुभयो। उहाँको आत्माले शान्ति पाओस्, उहाँको वैकुण्ठमा वास होस्। अलबिदा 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 दिनेश भाइ। अब हामीले त्यो तपाईँको ओठमा सदाबहार रूपमा खेलिरहने स्मित मुस्कान देख्न पाउने छैनौँ। पुण्यदायी भन्दै फोन गरेको आवाज सुन्न अब मैले कहिल्यै पाउने छैन। प्रत्येक फिल्म रिलिज हुँदा तपाईँ मलाई टिकट पठाइदिनुहुन्थ्यो, दाई प्रिमियरमा आउनुपर्छ है भन्नुहुन्थ्यो। अस्ति भर्खरकै कुरो त हो, मैले दुईचोटि अस्वीकार गरेको छु, तेस्रोचोटि हार्न सकिनँ। भाइले मलाई भाइरल गोर्खेको टिकट पठाइदिनु भएको थियो, फिल्म हेरियो, 5वटा टिकट पठाउनु भयो, हामी दुईजना पुग्यौँ। अब हेर्नुहोस्, ती दिनेश भाइ यति राम्रा मान्छे, यति असल मान्छे, आँखामा राख्दा पनि बिजाउँदैन थियो। चलचित्र प्रमोसन गर्ने कुरोमा उनी सधैँ अब्बल थिए। चलचित्र पत्रकार सङ्घको उनी पदाधिकारी अध्यक्ष पनि भइसकेको, हँसिलो हँसमुख स्वस्थ छविको इमान्दार असल, आँखामा राख्दा पनि नबिजाउने भाइ दिनेश सिटौला आज वैकुण्ठमा बास लिन पुग्नु भएको छ।
हो। हो।
सायद भगवान्ले पनि असल मान्छेलाई पृथ्वीबाट चाँडै टिपेर लाँदो रहेछ। आज उनी यो धरतीमा छैनन् भन्ने कुरा पत्याउनै मन लागेन। एउटा नेताको ब्रान्डिङ गर्ने हुटुटीले आफूलाई भावी प्रधानमन्त्रीको रूपमा मान वा नमान मै तेरो मेहमान शैलीमा ब्रान्डिङ गरेका बालेन शाहको पछाडि लतारिएर जाँदा उनलाई व्यवस्थापूर्वक लगियो या स्वेच्छाले गयो त्यो खोल्न बाँकी छ। तर सुन्नमा आएअनुसार त्यही गाडीमा उनी चढेका थिए र त्यो गाडीको चोटबाटै त्यहाँ लडे, ठक्कर लाग्यो, त्यसकारण उनी बिते भन्ने कुरो पनि आयो। खैर, म एउटा न्युज पनि पढिबाची सुनाउँछु, तर एउटा कुरो चाहिँ पक्का के भन्न सकिन्छ भने पहिला घटनाको उत्पत्तिको रुट कजमा पुग्नुपर्छ, कारणमा पुग्नुपर्छ। यदि बालेन शाह कैलाली जाँदैनथे भने दिनेश सिटौला त्यहाँ पुग्दैनथे, दिनेश सिटौला त्यहाँ नपुगेको भए ठक्कर लाग्दैन थियो। दिनेश सिटौला काठमाडौँमै त्यस्ता चोटपटक लागेको हो भने छिटोभन्दा छिटो उनलाई ग्रान्डी होइन नर्विक वा न्युरो हस्पिटलमा पुऱ्याइन्थ्यो बाँसबारीमा, उनको उपचार भएर उनी बाँच्न सक्थे। बालेन र ब्रान्डिङ गर्ने हुटुटीले गर्दा उनको ज्यान गयो भन्दा पनि फरक पर्दैन। र यो अनलक्की चाम छन् कि क्या हो रवि लामिछाने र बालेन। रवि लामिछानेको हकमा चाहे उनको ड्राइभर शम्भु होस्, चाहे पहिला आत्महत्या गरेका उनका कुनै समयको निकट शालिग्रामजीको कुरा गरौँ, पुडा सैनीजीको कुरा गरौँ, अहिले आएर दिनेश भाइले ज्यान गुमाउनु भयो।
शालिग्राम पुडा सैनी
अलिकति म न्युज पनि पढिबाची तपाईँलाई सुनाउँछु, यो मिडियामा आएको न्युज पोर्टलमा आएको अलिकति डिटेल्स छ, के रहेछ त, उनी कस्ता रहेछन्, के कारण हो भन्ने छ।
त्यहाँ अलि डिटेल्स होला।
असल पत्रकारको असामयिक प्रस्थान भन्ने न्युज छ। चर्चित रङ्ग पत्रकार दिनेश सिटौला अन्तत मृत्युसँग हारेका छन्। ग्रान्डी अस्पतालको भेन्टिलेटरमा उपचाररत उनले आज 11:45 बजे अन्तिम सास लिए। सिटौला गत शुक्रबार अछाममा बेहोस भएर ढलेपछि तत्काल काठमाडौँ ल्याएर अस्पताल भर्ना गरिएको थियो।
3 दिनसम्म भेन्टिलेटरमा राख्दा उनको स्वास्थ्यमा कुनै पनि सुधार आउन सकेन। मुटुको चाल बाहेक शरीरले कुनै पनि प्रतिक्रिया जनाउन सकेको थिएन। सिटौलालाई एन्जुरिजम रप्चर ब्रेन ह्यामरेजको एक रूप भएको अस्पतालले जनाएको छ। उनको उपचारमा संलग्न एक चिकित्सकले नेपाल प्रेससँग भने, अस्पताल ल्याउँदा नै उहाँको अवस्था एकदमै जटिल र चिन्ताजनक थियो। यस्तोमा चमत्कारको मात्रै आशा गर्न सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी प्रचारको लागि सुदूरपश्चिम भ्रमणमा जाँदा काठमाडौँबाट 16 जनाको टिम उनीसँगै गएको थियो। त्यही टिममा सिटौला पनि थिए। यसअघि पार्टी कुनै पनि पार्टीगत गतिविधिमा नदेखिएका सिटौला साथीभाइको हिसाबले सहयोग गर्न गएका थिए। उनी रासपामा आबद्ध थिएनन्। उनी बालेनप्रति, यद्यपि बालेनप्रति उनको व्यक्तिगत शुभेच्छा थियो, उनी बालेनका निकट सहयोगी कुमार व्यञ्जनकार र कलाकार अर्जुन घिमिरे पाँडेसँग घनिष्ठ थिए। बेहोस भएर ढल्नु अघिसम्म सिटौलाले आफ्नो कुनै पनि स्वास्थ्य समस्याको शिकायत गरेका थिएनन्। उनी पूर्ण रूपमा सामान्य अवस्थामा थिए। घटना भएको दिन बिहान 5 बजे उठेर अरू साथीहरूको पनि ढोका ढकढकाउँदै उठाएका थिए। कुनै पनि पूर्व सङ्केत बिना बिहान 9:30 बजेतिर उनी ढलेका थिए। त्यसबेला बालेन घटनास्थलमा थिएनन्। बालेनसहितको टोली बिहिबार बिहान बझाङबाट डोटीको लागि प्रस्थान गर्दै थियो। अप्ठ्यारो बाटोमा परेपछि पछि पछि रहेका दुईवटा स्कर्पियो गाडीको टायर पड्कियो। बालेनसहितका मुख्य सहयोगीहरू चढेको गाडी सरासर डोटीतर्फ लाग्यो भने दुईवटा गाडीमा रहेका 9 जना धेरै बेर रोकिए। सिटौला पनि त्यही गाडीमा थिए। गाडी बनाएर हिँड्न ढिलाइ भएपछि उनीहरू बाजुरामा बास बसे। बाजुराको होटलमा 7 जना र अर्को होटलमा 2 जनालाई सुत्ने व्यवस्था मिलाइएको थियो। राति सबैजना सामान्य खानेकुरा खाएर सुतेका थिए। सिटौला र एकजना पत्रकारलाई एउटा रुममा राखिएको थियो। ती पत्रकारले चुरोट खाने भएकोले सिटौलाले होटलको रुम चेन्ज गरेर भूपदेव शाहको रुममा सुतेका थिए। होटलबाट निस्किएर 9 जनाको टोली अछामतर्फ लाग्यो। अछाम 2 मा भूपदेव उम्मेदवार छन् भने उनको घर पनि त्यहीँ छ। बालेनको टोली डोटीबाट आउने र अर्को टोली यताबाट गएर बाटोमा भेट हुने योजना बनेको थियो। बाटोमा जाँदै गर्दा सिटौलाले काठमाडौँमा विभिन्न व्यक्तिहरूसँग फोन गर्दै एउटा फिल्मी कार्यक्रमको तयारीको विषयमा कुराकानी गरिरहेको टोलीका रहेका एक सदस्यले बताए। ड्राइभर छेउको सिटमा रहेका उनले विभिन्न कलाकारहरूको विषयमा कुराकानी र हाँसी मजाक गरिरहेका थिए। भूपदेवको घर अगाडि गाडी रोकियो। बालेनको टोली उताबाट आइसकेको थिएन। दुवै गाडी रोकिएर सबैजना बाहिर निस्किए। सिटौला पनि बाहिर निस्किएर भूपदेवको घर र वरिपरिको माहौल निहाल्न थाले। त्यसपछि जाडो लागेको भन्दै उनले गाडीमा रहेको आफ्नो टोपी निकाल्नको लागि गए। उनको ब्याग गाडीको पछाडि सिटमा थियो। ढोका खोलेर उनले टाउको भित्र छिराएर ब्याग ताने। ब्याग तान्दा खोतल्दा खोतल्दै उनी एक्कासी ढलेको प्रत्यक्षदर्शीले जनाउँछन्। ढल्नासाथ सिटौला अचेत भए। छारे रोगको जस्तो लक्षण थिएन। आँखा पल्टाउन थाले। एकैछिनमा नाक ट्याप्प बन्द भयो। सबैजना आत्तिए। श्वास फेर्न गाह्रो भएको देखेपछि गाडीका ड्राइभरले छातीमा हात थिचेर CPR दिने प्रयास गरे, तर अवस्था गम्भीर भइसकेको थियो। तत्कालै स्कर्पियोमा हालेर अछाम जिल्ला अस्पताल लगियो, जुन त्यहाँबाट 3 किलोमिटर दूरीमा थियो। पाँडेसहित थप 2 जना गाडीमा अस्पताल गए। फोन गरेर बालेनलाई जानकारी गराइयो। सिटौलालाई अस्पताल लगिएको करिब 15 मिनटमा बालेनको टिम पनि आइपुग्यो। त्यहीँबाट तत्कालै सबैजना अस्पतालतिर लागे। अस्पताल ल्याउँदा सिटौलाको मुटुको चाल बन्द भएको थियो। चिकित्सकहरूले 45 मिनटसम्म CPR दिएपछि उनको मुटुको चाल फर्कियो। त्यस बेलासम्म बालेन पनि आइसकेका थिए। अस्पतालमा SRI लगायतका सुविधा नभएकोले चिकित्सकले तत्काल काठमाडौँ लैजान सुझाव दिए। बालेनको टोलीले सबैतिर फोन गरेर हेलिकप्टर मगाए। अस्पतालबाट एम्बुलेन्समा राखेर करिब 3 किलोमिटर दूरीमा रहेको आर्मी ब्यारेक पुर्याइयो। आर्मी ब्यारेकबाट सेनाको हेलिकप्टरमा सुर्खेत पुर्याइयो। सुर्खेतबाट सेनाकै एयर ट्रकमा काठमाडौँ ल्याइयो। त्रिभुवन विश्वविद्यालय विमानस्थलबाट महानगरको एम्बुलेन्समा राखेर पहिल्यै तय भए अनुसार ग्रान्डी हस्पिटल लगियो। ग्रान्डी हस्पिटल पुर्याइँदा करिब 1 बजेको थियो। ग्रान्डीका चिकित्सकका अनुसार सिटौलालाई अस्पताल ल्याउँदा मुटुको चाल थियो भने शरीरले अरू कुनै पनि भागले कुनै पनि प्रतिक्रिया जनाइरहेको थिएन। उनलाई तत्काल भेन्टिलेटरमा राखियो। त्यस यता उनको अवस्थामा कुनै पनि सुधार आउन सकेन। सिटौलालाई लागेको रोगलाई चिकित्सकीय भाषामा एन्जुरिम रप्चर भनिन्छ, जुन ब्रेन ह्यामरेजकै एउटा रूप हो। दिमागको नली धमनीको पर्खाल कमजोर भएर फुटेको भाग अचानक फुट्छ। फुटेपछि रगत दिङबिङभित्र दिमागभित्र वा दिमागलाई घेरेको ठाउँमा बग्छ। दिमागभित्र वा वरिपरि कुनै कारणले रगत बग्नुलाई ब्रेन ह्यामरेज भनिन्छ। एन्जुरिजम दिमागको नसा फुटेर हुने ब्रेन ह्यामरेज भनेको एउटा जटिल रोग हो। सबैको प्रिय पत्रकार कुलतबाट टाढा थिए। चलचित्र पत्रकारको जमातमा मात्र नभएर आम चलचित्रकर्मीमाझ पनि सिटौला एकदम लोकप्रिय थिए। सबैको सहयोगी र सहृदय व्यवहार उनको विशेषता हुन्। कुनै पनि चलचित्र प्रमोसनको लागि निर्माता निर्देशकले खोज्ने पहिलो नाम नै दिनेश सिटौला थिए। नुवाकोट दुप्चेश्वरको स्थायी बासिन्दा सिटौला विगत 20 वर्षदेखि टेलिभिजन कार्यक्रम सञ्चालन गर्दै चलचित्र तथा मनोरञ्जन विधाको सञ्चारकर्ममा तल्लीन थिए। उनी चलचित्र पत्रकार सङ्घको 8औं अधिवेशनबाट अध्यक्ष निर्वाचित भएका थिए। पत्रकारितासँगै उनी चलचित्र कर्ममा पनि संलग्न थिए। उनको कुनै पनि राजनीतिक दलप्रति लगाव थिएन। पछिल्लो समय वैकल्पिक शक्तिप्रति आशावादी थिए, तर कुनै पनि दलमा आबद्ध थिएनन्। सिटौलाको लाइफस्टाइल स्वस्थकर थियो। उनी कुनै पनि खालको कुलतमा थिएनन्। रक्सी चुरोट कहिल्यै छुँदैनथे। खानपिनमा एकदम सतर्क रहन्थे। माछा मासु पनि कमै खान्थे। नियमित व्यायाम गर्थे। रमझम गर्ने स्थानमा अक्सर भेटिँदैनथे। कफी भने उनी धेरै पिउने गर्थे। बेला बेलामा टाउको दुखेको सिकायत गरिरहन्थे। सिटौला मध्यमवर्गीय परिवारमा जन्मिएका हुन्। 43 वर्षको उमेरसम्म उनी अविवाहित रहे। उनको परिवारमा बुवा, एक दाई, एक भाइ र एक दिदी छन्। आमाको केही समय अगाडि असामयिक निधन भएको थियो। विदेशमा रहेको दाई उनी बिरामी भएको खबर पाएर हिजो नेपाल फर्किएका छन्। सिटौलाको निधनले नेपालको चलचित्र र चलचित्र पत्रकारिता क्षेत्रमा निकै रिक्तता महसुस हुनेछ।
यहाँनिर पुण्य सर, जस्तो कान्तिपुरले अलिकति फरक न्युज ल्याएको छ, त तपाईँले स्क्रिनसट होला त्यहाँ हेर्नुहोस् त तपाईँको इनबक्समा एकचोटि।
ए कान्तिपुरले अलि फरक लेख्यो।
अलिकति त्यहीँनिर घटनाको मात्रै अलिकति स्क्रिनसट पढ्नु होला, अरू पढ्नु नपर्ला।
हुन्छ, ठिक छ।
स्क्रिनसट आयो होला, हेर्नुहोस् त एकचोटि। त्यो
चलचित्र पत्रकार दिनेश सिटौलाको निधन भनेर आएको रहेछ।
होइन नि, स्क्रिनसट मात्रै पढ्नु न, त्यो न्युजभन्दा माथि स्क्रिन
स्क्रिनसट पनि आएको छ।
मात्रै बालेनको सहयोगी भयो त्यो साहु
यहाँ
स्क्रिनसटमा
उहाँलाई सुरुमा करिब 45 मिनटसम्म CPR मुटु र श्वास प्रश्वास पुनः सञ्चालन गराउने प्राथमिक जीवनरक्षक उपचार गरिएको रहेछ। ब्रेनको नसा फुटेर रगत जमेको देखियो, ती चिकित्सकले भने। सिटौलालाई शनिबार बिहान अस्पताल नै पुगेर बालेनले भेटेका थिए। बालेनका सहयोगी भूपदेव शाहको घरमा चिया खाएर निस्किने क्रममा स्कर्पियो गाडीबाट ओर्लन खोज्दा टाउको ढलेर टाउकोमा चोट लागेको थियो। बालेनजी उहाँको पछाडि नै हुनुहुन्थ्यो। साथीहरूले घटनास्थलमै CPR दिएका थिए।
मान्छे गाडीबाट ओर्लाउनु खोज्दा सिटौला ढलाइ रहेछ, मान्छे गाडीका कारण उनी ढलाइ रहेछन् जस्तो देखियो नि, एक्सिडेन्टै भएको रहेछ जस्तो।
गाडीको कारण एक्सिडेन्ट नै भएको हो। र यसमा के बुझिन्छ भने मैले अघि नै तपाईँलाई भने, बालेन शाहलाई ब्रान्डिङ गर्ने हुटुटी नचलेको भए त्यहाँ दिनेश सिटौला भाइ पुग्दैन थिए। दिनेश सिटौला भाइ त्यहाँ नपुगेको भए त्यो घटना घट्दैन थियो। That's all. त्यसै कारण म तपाईँलाई भन्छु, हुलबुल्ला जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु, भिडभाड कसैलाई पनि ब्रान्डिङ गर्ने गरी 120 किलोमिटरको गतिमा बाइक कुदाएर नजानु होला, भिडियो हाल्ने हतारो नगर्नु होला। प्रदीप विवश भाइको बाइक एक्सिडेन्टले कत्रो जखम भयो,
हो
स्टिल दिनु पर्यो खुट्टामा, कसो ज्यान जोगियो।
हो।
त्यस कारणले यो नजाने रवि लामिछाने बालेन शाहको भिडियो खिच्ने क्रममा कति घाइते भए, कति के भए, कोही गाडीबाट लडे, कोही के भए हो। यसकारण मैले भनिरहेको छु, बालेन शाहलाई आफ्नै मोबाइलबाट भिडियो खिचेर हाले भए भइहाल्थ्यो नि, पत्रकार किन लानु पर्थ्यो त्यहाँ? पत्रकार रानी हुटुटीले गर्दा उनी पनि पुगे मित्र भनेर आखिर उनको जीवन गयो। भनेपछि उनी अनलक्की चाम पनि त रहेछन् नि बालेन शाह।
यो भन्नाले शुभ सङ्केत होइन, बालन शाहकै लागि।
शुभ सङ्केत होइन रवि लामिछाने। हुन त एउटा शास्त्रमा वर्णन छ क्या, जो मान्छे क्रूर अविवेकी हुन्छ त्यो मान्छेले अरूलाई पनि हानि पुर्याउँछ भनिन्छ क्या, उसको नजर नै हानिकारक हुन्छ।
हो।
रवि लामिछानेको वरिपरि रहेका मान्छे कि त पतन हुने कि सिद्धिने। अब अहिले सुरु भयो फेरि बालेन शाहको पनि आयो, टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो कालको दुष्चक्रमा परेपछि कसको के लाग्छ। अब अविवाहित रहेछन्, अब विवाह गर्ने उमेर हुँदै थियो होला, कति असल मान्छे थिए यी दिनेश सिटौला, आखिर भगवानको हमेसाको लागि प्यारो भए। अलविदा अलविदा।
भनेपछि श्रद्धाञ्जली तपाईँ पनि पुग्नुहुन्छ पुण्य सर।
म पुग्छु। म अब अहिले तपाईँले यो संवाद गरिरहँदा उनको पोस्टमार्टम भइरहेछ ग्रान्डीमा। अर्को मलाई अचम्म लागेको चाहिँ ग्रान्डी नलगेर उनलाई यदि इन टाइम न्युरो हस्पिटल बाँसबारी या नर्विक लगिदिएको भए बाँच्थे कि भन्ने पनि छन् है, किनभने सबभन्दा राम्रो न्युरोको उपचार त्यहाँ हुन्छ नि त।
हो हो।
र अर्को कुरो के भने अहिले जुन माहौल देखिएको छ यो माहौल त्यति स्वस्थकर छैन र इमान्दार मान्छेहरू भिक्टिम हुनु परेको अवस्था छ। तपाईँले देखिरहनु भएको छ। अब अहिले के भनौँ म, हुन त अलिकति फरक प्रसङ्गमा हामी जाउँ।
होइन, हर्क साम्पाङले भन्नुभएको रहेछ कि जस्तो रासपाकै बारेमा चाहिँ भिजन छैन भनिराख्दाखेरि अब तोसीमालाई त जनताले राखराख्दै पार्न थाले। त्यसै विषयमा उहाँले के लेख्नु भएको रहेछ भने एउटा पार्टीको भिजन रासपा लक्षित हर्क साम्पाङको स्टार्टर, आर्थिक उन्नति कसरी गर्ने घन्टी बजाएर, देशको शैक्षिक क्रान्ति कसरी हुन्छ घन्टी बजाएर, सांस्कृतिक उन्नयन कसरी गर्ने घन्टी बजाएर, राष्ट्रियता कसरी सुदृढ गर्ने घन्टी बजाएर, घन्टी बजाएर।
त्यो भालेर भोट माग्ने पार्टीको पनि कुरा गर्नु भनेर तपाईँ कहाँ हुनुहुन्छ? विवेक चेतना सब बन्धकमा छ, सबैलाई रवि घन्टी दुईवटा कुरा मात्रै थाहा छ, घन्टा हुन्छ घन्टी भनेर। एउटा कुरा ख्याल गर्नु होला, अलिकति कठोर कुरा पनि मैले गर्नु पर्यो, केही हुनेवाला छैन। व्यक्तिलाई धुरी बनाएर समाजबाट व्यक्ति अलग थलग गरेर एउटा हिरोइजमकोमा बहकाएर इमोसनल ब्ल्याकमेलिङ गरेर सारा राज्य सत्ताको दुरुपयोग गरेर हेर्नुहोस्, संसद पुनर्स्थापनाको कुनै विकल्पै देखिँदैन। त्यही भएर
होइन, नेकपा अध्यक्ष पूर्व प्रधानमन्त्री भन्नुभयो अब संसद पुनर्स्थापना मुद्दामा अदालतले छिटो निर्णय गरोस्, यस्तो अन्यलमा देश रहन सक्दैन भन्ने कुरा गर्नुभयो उहाँले।
होइन, त्यो हुनैपर्छ, किनभने भोलि ट्र्याकमा गएपछि चुनाव गरौँला र देशभक्तहरूले जित्लान्, जो जिते पनि।
हो
अहिले त देशभक्तलाई स्वतन्त्र बनाउने बुलडोजर पेलेर चुनावी बुलडोजर चलाउने, राज्य सत्ताको पुरा दुरुपयोग गर्ने यो रासपाकै सरकार हो।
हो
देशी विदेशी प्रतिक्रियावादीहरूले पुरै देशलाई लुसिफरहरूको कब्जामा लगेर देश युक्रेन वा युगोस्लाभिया बनाएर टुक्रा टुक्रा बनाउने, देख्नु भएन? देश विघटनको असाइनमेन्ट लिएर आएका रवि लामिछाने, बालेन शाह अनि स्वर्णिम वाग्लेदेखि यी घातक घातक मान्छे सिके राउत मधेसतिर छँदैछन्, यिनीहरूले देशलाई तबाह गर्छन्। त्यसकारण चुनाव त गर्नुपर्छ, इन टाइम 84 भित्र गर्दा हुन्छ। अहिले संसद पुनर्स्थापनाको लागि एउटा नजिर पनि स्थापित भयो, फैसलाको पूर्ण पाठ आएको छ। र तपाईँलाई एउटा कुरो भन्छु, यहाँ विभेद त कति छ कति छ, यिनीहरूको केही नीति नै छैन, भिजनै छैन, मिसनै छैन, योजनै छैन।
हो
यिनीहरूको नीति भिजन मिसन केही छ भने देशलाई सखाप पार्ने, सर्वनाश गर्ने, युक्रेन बनाउने मात्रै हो, देशलाई विदेशी क्रीडास्थल बनाउने। अब अस्ति पेलेर प्रश्न गरे हाम्रो अपिल त्रिपाठी भाइले, हुन त उनले पिसिएल अर्थात् +2 लेभल पास गरे गरेनन्, तर उनी पत्रकारितामा दिलचस्पी राख्छन्, विभिन्न विकृति विसङ्गति विरुद्ध खरो टिप्पणी पनि गर्छन्, तर उनले पार्लियामेन्ट्री सिस्टम बुझेनन् कि बहुमत आउने शक्तिले मात्रै प्रधानमन्त्री बन्न पाउँछ भन्ने टाइपको पो गलत आर्गुमेन्ट गरेको देखेँ।
हो हो ए भर्खरै
उनलाई त्यो सिस्टम पनि थाहा रहन्छ। हर्क साम्पाङज्यूलाई होच्याउँदै थिए।
हो
तपाईँलाई म भन्छु, बहुमत नआउने कुनै पनि शक्तिले अल्पमतको आधारमा सरकार गठन गर्न सक्छ वा ठुला दल झगडा गरे भने सानो दलबाट पनि प्रधानमन्त्री हुन सक्छ।
छ त।
उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक बहुमतको उद्देश्य त हुन्छ, तर नआएमा पनि सूर्यबहादुर थापाको बहुमत थियो, प्रचण्डको थियो, तर भए त। त्यसकारण पार्लियामेन्ट्री सिस्टम, मल्टिपार्टी डेमोक्रेटिक सिस्टमको विषयमा, वेस्टमिन्स्टर प्रणालीको विषयमा अलिकति अध्ययन बढाउनु पर्यो। तपाईँको जन्मदिन कहिले हो मलाई वाट्सएप गर्नु, मेरो नम्बर हो 9841417095। म तपाईँलाई गजबको किताब पठाइदिउँला। यसो एकाध घन्टा किताब पनि पढ्नु के, ट्याउ ट्याउ गरेर मात्रै हुँदैन। अपिल त्रिपाठी भाइ सस्तो लोकप्रियताले फेरि रवि लामिछाने बनाउँछ, तोसिबा कार्की बनाउँछ, ज्ञान शून्य बनाउँछ। अब कुखुरालाई भोट माग्न पुग्छन्, फेरि बाख्रालाई मने मने म्या म्या भोट दिए भन्छन्। अहिले हुँदा हुँदा माओवादीले चन्दा माया भनेर त्यो बहिनी के तामाङले एकदम 100% त्यस्तो चेतना भएको जनतालाई कुखुरा भेडा बाख्रासँग तुलना गर्ने देश बनाउँछन्।
ए ए भनेपछि त्यो स्टन्ट गरे हो आशिका तामाङ। ए
त्यो आशिका तामाङको हेर्नु त त्यो के फिल्मी मिजाज हो, म बुझ्दिनँ। अनि अर्को कुरो, टिकाराम यात्रीजी र राजेन्द्र बानियाले अलिक राजेन्द्र बानियाभन्दा ज्यादा टिकाराम यात्रीले मुखर भएर, हुन त कुलमान घिसिङको विषयमा चाणक्य नीतिको आड लिएर चाणक्य नीतिलाई सिरानी हालेर क्षेत्रीयहरूले राज्य चलाउने, ब्राह्मणले सल्लाह दिने भनेर अलिकति पुरातनवादी झुसिलो डकार पनि डकारेका थिए टिकारामले।
हो
त्यसबापत उनले माफ माग्नु पर्यो।
नस्लबाटै राजनीति गर्नुपर्छ भन्ने हिसाबको
हो, नस्लवादी सोच उनको थियो, परम्परागत रूपमा मनुस्मृति र चाणक्य नीतिबाट प्रभावित।
हो। भनेपछि कुलमान घिसिङ चाहिँ एउटा मूलवासी आदिवासी भएकै हिसाबले उनी अयोग्य छन् भने जस्तो उनको आशय थियो होइन।
कुलमानजीलाई भने ओ कुनै समय टिकारामजी मेरो भाइ मित्र हुनुहुन्थ्यो, उहाँ सरकारी गाडीमा यात्रा गर्नुहुन्थ्यो, सार्वजनिक गाडीमा, बाइक पनि थिएन क्यारे होइन। हामी घन्टौँ बस्थ्यौँ, चिया खान्थ्यौँ। अहिले उहाँको वर्ग रूपान्तरण भयो, सुकिला मुकिलाहरूसँग सङ्गत बढ्यो, 5 स्टारमा डिनर लन्चको हैसियत राख्नुहुन्छ, देश विदेश घुम्नुहुन्छ, कर्पोरेट लाइफ स्टाइल छ, पैसा पनि मनग्गी कमाउनु भयो होला। रूपान्तरण भएपछि त उहाँले धर्राबाट हेर्नुभएछ, हर्क साम्पाङलाई त नेतै देख्नु भएन।
ए उहाँले त्यो क्याटेगोरीमै राख्नु भएन प्रधानमन्त्रीको।
अनि हो प्राइम मिनिस्टर उहाँ उहाँको नजरमा तिनवटा मान्छे जचे हर्क साम्पाङज्यूलाई उहाँले विभेद गर्नुभयो।
गगन, बालेन र रवि
हुन त त्यो डिबेट बालेनले तुहाइदिए होइन, तर पनि त्यहाँ हर्क साम्पाङज्यूलाई किन विभेद गरे? चिलिमले घ्याम्पो फुटाउँछ, नपत्याउने खोलाले बगाउँछ। भ्लादिमिर जेलेन्स्की भलै नेगेटिभ पात्र हुन्, तर सर्भेन्ट अफ पिपल नामक मेगा सिरियलबाट उदाएका जेलेन्स्की कालान्तरमा पेट्रो पेरिसेन्कोलाई जितेर युक्रेनको राष्ट्रपति हुन्छ भनेर कसैले सोचेको थियो? एलेक्सिस सिप्रस सिरिजा पार्टीबाट उदाएर पापान्ड्र्यू डाइनेस्टीलाई च्यालेन्ज गरेर ग्रिसको राष्ट्रपति बन्छन् भनेर कसैले सोचेको थियो? भिक्टर अर्बानले हङ्गेरीमा ल्यान्डस्लाइड भिक्ट्री गर्छन् भनेर कसैले सोचेको थियो? जे सोचेको छैन त्यही हुन्छ। नपत्याउने खोलाले बगाउँछ, चिलिमले घ्याम्पो फुटाउँछ। टिकारामजी, कसैलाई पनि हेप्ने काम नगरौँ, रोस्ट गर्ने काम नगरौँ। तपाईँले यदि त्यो डिबेट गर्ने हो भने सबैलाई बोलाउनुहोस्। किनभने अर्को कुरो म तपाईँलाई भन्दैछु, पार्टीको आकार ठुलो होस् या सानो होस्, श्रम संस्कृति पार्टीले हर्क साम्पाङजीलाई नै इन्ट्रोड्युसिङ गरेका छ नि त as a future prime minister.
हो।
त्यसकारण तपाईँले रिकग्नाइज गर्नुपर्छ।
हजुर, तर सुरुमा फेरि अन्तर्वार्ता लिने, धराने गएर अन्तर्वार्ता लिने त फेरि टिकाराम यात्री नै हुन् हर्क साम्पाङको।
इन्टरभ्यू त लिइरहनुहुन्छ कि इन्टरभ्यू सबैले लिएका छन्, लिइरहनुहुन्छ।
हो
भूषणले पनि लिए, सबैले, विजय कुमार पनि लिन आतुर छन्, सबैले लिन्छन्। इन्टरभ्यू लिनु एउटा कुरा हो, तर कसैलाई प्रमोसन गर्ने, ब्रान्डिङ गर्ने अनि ठुला बडा मानिएकाहरू उनको नजरमा जचेकालाई मात्रै स्पेस दिने भने यो त प्रेजुडियस भयो नि त, यो बायसनेस भयो।
हो
हुन त अहिले तपाईँले एउटा यो आपकी अदालतको कपी एन्ड पेस्ट गरेर रजत शर्माकै अर्को फोटोकपी बन्ने गरी तपाईँले जनताको अदालत टाइपको यो उहिले गोकर्णजीले पनि चलाउनुहुन्थ्यो, गोकर्ण खतिवडाले नेपाल वानमा, अहिले पनि पुरानो फुटेज भेटिन्छ हो।
हो।
त्यो फ्रेन्चाइज सो पनि नभनिकन त्यसरी चलाइरहनु भएको छ। त्यो प्रयोग पनि त्यति राम्रो लागेन है टिकाजी मलाई।
फेरि भनिदिनुहोस् दोहोऱ्याएर,
यो अहिले सायद त्यो फ्रेन्चाइज सो होइन होला, आपकी अदालत भन्ने रजत शर्माले चलाउँछन् नि इन्डियामा, हो त्यसको झल्को आउने गरी अलिक फरक, अलिक हल्का फरक थियो गोकर्ण खतिवडाले नेपाल वानमा चलाउँदा, तर ठ्याक्कै फोटोकपी झल्किने गरी आफूलाई नयाँ रजत शर्मा बनाएर टिकाराम यात्रीले टेलिभिजन, सायद हिमालयन टेलिभिजनमा एउटा जनताको अदालत टाइपको एउटा सो चलाउँछन्।
के को फ्रेन्चाइज हो? हो हो।
ऋषि धमलालाई ल्याए, कुलमानजीलाई ल्याए, ककललाई ल्याए होइन। हो त्यो चाहिँ त्यति जचेको छैन। मौलिक कार्यक्रम गर्नुहोस् है, जनताको बिचमा मौलिकता पस्किनुहोस् भन्छु म।
हजुर, अब के छ देशको राजनीति कसरी अगाडि बढ्ला पुण्य सर? अब
देशको राजनीति जनताको हातमा छ।
हो।
नेताहरू चुनावमा कमजोर हुन्छन्। जनता देवादिदेव महादेव भगवान रूपी जनतामा निर्वाचन चेतना, राजनीतिक चेतना विस्तार हुनु पर्यो। भेडोपन्थी सोच त्याग्नु पर्यो। देशभक्त असल इमान्दारलाई रोज्नु पर्यो। अब जस्तो भनौँ न, स्थापित परम्परागत शक्तिशाली मूलधारको पार्टी नेकपा एमाले जसले राष्ट्रियताको शिरोमणि धानेको छ, राष्ट्रियतालाई प्रवर्धन गरेको छ, विकास समृद्धितर्फ अगाडि बढेको छ, स्थापित पार्टीमा नेकपा एमाले होइन हामीलाई स्थापित भन्दा पनि नयाँ चाहियो भन्ने कसैलाई हुटुटी छ भने नयाँ रोज्ने नाउँमा घन्टी बजाउँदै त्यो चर्चको हो कि मन्दिरको हो केही ठेगान छैन। ऊ स्वर्णिम वाग्लेले त हिन्दू धर्म, वैदिक सनातनी धर्म मान्ने पार्टीमै नबस्नु भनेछन्। अब
पहिला भनेको थियो, अहिले फेरि हामी त्यसको पक्षमा छौँ, सनातनी धर्मको रक्षक हो हामी भने।
ए बाबा, चुनावमा नाटक गर्छन् उनीहरू। वास्तवमा भन्ने हो भने लगभग आत्माबाट क्रिस्चियन जस्ता हुन्। उनीहरूले नाटक गरिरहेका छन्। उनीहरूको सन्तान आफन्त परिवार सबै विदेशी नागरिकता लिएका छन्। नेपाललाई खत्तम नष्ट भ्रष्ट गर्न आएका लुसिफरका विभिन्न स्वरूपहरू हुन्। त्यसकारण यस्ता मान्छेले अब त्यो उसलाई खगेन्द्रलाई त्यो पार्टीले कारवाही गर त, गाई काट्नुपर्छ, गाई काटेर खानुपर्छ भनेर उदण्ड अभिव्यक्ति दिने खगेन्द्र सुनारलाई त त्यो पार्टीले सिरैमा चढाएको छ।
हो हो।
त्यसकारण यो पार्टी भनेकै नेपालको धर्म, संस्कृति, परम्परा नष्ट गर्ने, एमसिसी जस्तो घातक प्रोजेक्ट ल्याउने, नेपाललाई रणभूमि बनाउने, नेपाललाई समाप्त पार्ने, नेपालीको अस्तित्व समाप्त पार्ने र देशमा राष्ट्रियतालाई चकनाचुर बनाएर नेपाललाई युक्रेन वा युगोस्लाभिया बनाउने शैतानी कसम खाएर आएका विगतका अनागरिकहरू, लुसिफरवादीहरू, जेनजीको नाउँमा देश चलाउने जलाउनेहरू अहिले देश चलाउँछु भनेर हिँडिरहेका छन्। कडा कानुन अख्तियार गरेर राज्य सक्रिय भएर राज्य विधि विधानमा हिँड्ने हो भने यी सब अपराधीको हातमा हत्कडी लाग्छ।
हस्,
हत्कडी लाग्नुपर्ने मान्छे सिंहदरबार जाने सपना देखिरहेको छ। लाज मर्नु भीमसेन थापा गोर्खामा जन्मिएका हुन् भन्ने इतिहास चेत नभएको सुदन गुरुङ नामक मान्छे कुण्डल हल्लाउँदै बरु त्योभन्दा त चक्रे मिलनले दुईटा तिनवटा कुरा बढी बुझेको छ। त्यस्तो मान्छे जनताको बिचमा भोट माग्न गइरहेछ। हरे शिव लाज मर्नु मने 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 म्या भनेका छन्। कोही कुखुरालाई भालेलाई रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवाया मार्काका मान्छेहरू, बाउ गाजले आमा मादले छोराछोरी भान्टाङ भुन्टाङ हातले लात्ताले भन्ने टाइपका, नक्कलीलाई भगाइ लाग्यो झिल्केले झिल्केलाई ताल पर्यो, तिमी हामी सोझालाई साह्रै नै गाल पर्यो स्तरको चेतना भएकाहरू जब संसदमा जान्छन् भने यो संसद नाट्यघर वा एउटा गीत गाउने थलो हुन्छ या यो नौटङ्की हुन्छ या संसद हुन्छ, त्यो भोलि हेर्न बाँकी छ। खबरदार नेपाली जनताहरू, तपाईँलाई पनि खबरदारी गर्नुपर्छ। विवेकको मतदान गर्नुहोस्, सही स्वस्थ इमान्दार देशभक्तलाई मतदान गरेर लुसिफरवादीहरूलाई चोटै चोट दिनुहोस्, अनि त्यसपछि सच्चा देशभक्त विकासवादीलाई भोट दिनुहोस्। तर सर्वोच्च अदालतले अहिले तत्काल चुनावी अभियानमा ब्रेक लगाइदिएला जस्तो छ, संसद पुनर्स्थापना हुने सम्भावना बढ्यो। धन्यवाद।